मनोकामना मन्दिरको पुनर्निर्माणको काम गत साउनबाट थालिएको हो। अहिले मन्दिरको पर्खाल लगाउने तथा झ्यालढोकाको लागि बुट्टा कुदेको काठ राख्ने काम भइरहेको छ। मन्दिर तयार नहुँदासम्मका लागि दायाँतर्फ जस्ताको सानो टहरामा देवीको प्रतिमा राखी पूजा सञ्चालन गर्दै आएको छ। दर्शन गर्न आउने भक्तजनले टहरामा साँघुरो ठाउँ भएकोले बाहिरबाट पूजा गर्नुपर्ने बाध्यता छ।
पहिले पूजा गर्नको लागि धेरै सजिलो थियो, भित्रै गएर घुमेर मजाले पूजा गर्न पाइन्थ्यो। अहिले बाहिरबाट चाहिँ ढोगेर हिँड्नुपर्ने अवस्था आएको छ।
अहिले बाहिर पूजा गर्दाखेरि केही नपुगेको जस्तो त्यस्तो अनुभव भएको।
साँघुरो टहराका कारण हावाहुरी तथा घामपानी छल्ने ठाउँ नभएकाले भक्तजनका साथै मन्दिरका पुजारीले समेत सास्ती खेप्नुपर्ने अवस्था छ।
यो अहिले बाहिर टहरामा पूजा गर्ने बाध्यता हो, होइन? मन्दिर बन्दैछ, त्यो सबैलाई थाहै छ, त्यो सबैले बुझ्नु पनि पर्ने हुन्छ। अप्ठ्यारो त छ, अब अहिले त टहरा छ, पानी पऱ्यो भने पनि अलिकति केही सेफ छ। हिजो हामीले तपाईँको अब यो टाटमुनि बसेर पनि पूजा गरियो कि त्यतिखेर तपाईँको पानी हुरी बतास, कोही पाल समाउने, कोही पानी छेक्ने गरेर पनि पूजा गरियो।
350 वर्षभन्दा पनि पुरानो मानिने मनोकामना मन्दिरलाई जगैदेखि पुनर्निर्माण गरी भूकम्प अघिकै पुरानो स्वरूपमा ल्याउने योजना छ। पुरातत्व विभागको सहयोगमा भइरहेको मन्दिर निर्माणको काम गत साउनबाट सुरु भई आगामी 2 वर्षभित्रमा पुरा गरिने लक्ष्य रहेको मन्दिर जीर्णोद्धार समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, मनोकामना गोर्खा।